मान्छा यो नाहाङ कैसा यो बुलोनबो छुदेन काबोमु रङकपलेम यो तोर्से रिप्से मान्न यो सबसे यो खुम्बो यो गो आदि कैसा रङमित संगलेम ला। रानाम छिरिङ, रानाम छिरिङ। Noel Rongkup, ya. Temba Rongkup, Temba Rongkup, Rongkup. Mayalyan Pungsejong, Ponten Doksa Kurmomsong, Ponten Dok.
Programme चाहिँ खासमा हामीले के गरेको थियौँ भन्दा हामी लेप्चा बिचमा धेरैजना जङ्गली दबाई पानी गर्नेहरू छन् र त्यसलाई अलिकति हामीले आज इल्टा र एमएलडिबी मिलेर अलिकति त्यसलाई कस्तो पाराले हुन्छ अगाडि बढाउनको लागि हामीले अलिकति यो कार्यक्रम गरेको। स्पेसली आज जुन चाहिँ लेप्चा दबाई पानी छ, जङ्गली जडीबुटीहरू छ, त्यसलाई अब भन्ने हो भने जुन चाहिँ मैले अघि भने जस्तो जुन चाहिँ संसारको सबैभन्दा नामी जुन चाहिँ बोटानिस्ट जेडी हुकर जब यो दार्जिलिङ र सिक्किममा उसको जुन चाहिँ एक्सपिडिसन जुन चाहिँ 1849-50तिर भएको थियो र उहाँले जुन चाहिँ किताबहरू लेख्नु भएको छ यो उसमाथि, र त्यसमा पनि एउटा के लिएछ भन्दा चाहिँ लेप्चा जातिलाई लिएर उहाँले धेरै काम गर्यो र त्यसमा के अरे तपाईँको झन्डै 25,000 जस्तो उसको जुन चाहिँ उसको नामहरू, यो प्लान्टको नामहरू, 16,000 स्पाइसेसको उसको जुन चाहिँ बुकमा छ र उहाँले लेख्नु भएको थियो लेप्चा जाति चाहिँ Lepchas are the born botanist भनेर, जन्मिँदै एउटा झारपात चिन्ने भनेर। र योलाई चाहिँ जो हामीले अलिकति अहिलेसम्म गरिरहेको छ, उनीहरूले आफ्नो तरिकाले गरिरहेछ र यसलाई चाहिँ अलिकति हामीले कस्तो प्रकारले इन्स्टिट्युसनलाइज बनाएर कसरी हुन्छ अगाडि बढाउनु र आज चाहिँ हामीले उहाँहरू दुःख गरेर गरिरहनु भएको छ। र त्यसमा अलिकति अहिलेको के छ भन्दाखेरि दबाई पानी त गरिरहेछ तर त्यसलाई कति कुरो अहिले अब जुन चाहिँ साइन्टिफिक अब जाँच गर्नेहरू सिम्पल कुरो भन्दाखेरि प्रेसर नाप्ने, ज्वरो नाप्ने, होइन, डायबिटिजको जुन चाहिँ सुगर नाप्नेहरू मेसिनहरू यसरी हामीले उहाँहरूलाई अलिकति दिएर उहाँको अलिकति जुन चाहिँ काम गरिरहेछ त्यसलाई अलिकति सठिक ढङ्गमा होस् भन्ने चाहिँ कुरा राखेर आजको यो प्रोग्राम हो। र यो 3 दिने हाम्रो जुन चाहिँ यो प्रोग्राममा चाहिँ हामीले अलिकति उहाँलाई सिकाउनु लागि हाम्रो बिचमा रिटायर्ड कर्नल जुन चाहिँ आर्मी नर्सिङको पासाङकित लेप्चा हुनुहुन्छ र दुईजना नर्सिङ बहिनीहरू पनि छ। उहाँहरूले चाहिँ 3 दिने उहाँहरूलाई कसरी नाप्छ, के गर्छ र यो हाम्रो लेप्चा मेडिसिनलाई चाहिँ अलिकति अगाडि बढाउनु भनेर चाहिँ त्यो चाहिँ एमएलडिबी र इल्टाले मिलेर उहाँहरूलाई एउटा सहयोग गरिरहेछ। र उहाँहरूले जुन चाहिँ आज जङ्गली दबाई एउटा एकदमै लो अब हिलमा पनि एकदमै हाई अल्टिट्युडमा एउटा दाङमा तल के अरे प्लेन साइडमा हुने यसलाई जम्मैलाई मिलाएर कसरी गर्ने भने चाहिँ यो प्रोजेक्ट हामीले सुरु गरेको छौँ। र आजको
कति जस्तो छ त? कति जस्तो छ तपाईँको?
यो फर्स्ट ब्याचमा 15जना हाम्रो जुन चाहिँ दबाई पानी गर्ने छ र यो ब्याच वाइज छ, नेक्स्टमा पनि छ। आज चाहिँ हाम्रो 15जना सुरु गर्दैछ। दबाई पानी त गरिरहेछ। डोजहरूको पनि अलिकति हामीले यो मिलाउनु पर्नेमा चाहिँ अब कस्तो के हो भने चाहिँ अलिकति पहिला चाहिँ बेसिक कुरो उनीहरूलाई याद हुनु पऱ्यो, कति प्रेसर छ, हाई प्रेसर कति, त्यो प्रेसर नाप्ने एउटा होस् र सुगर नाप्ने त्यो र ज्वरो नाप्ने र अरू पनि हामीले अब आउँदो दिनमा चाहिँ अझ मिलाउँ। जस्तै के छ भने हाम्रो स्पेसली यो हड्डीको विषयमा खुट्टा भाँचेको के केहरूमा छ, त्यसले गर्दा त्यो एक्सरेहरूको पनि हामी मिलाउने कोसिस गर्दैछौँ।
कालेबुङ मात्रै कि बाहिर पनि?
होइन, यो त जसलाई हाम्रो अब जुन चाहिँ इल्टाको 350वटा क्योङ छ त्यहाँबाट नै जतिजना छ उनीहरूले जुन चाहिँ यहाँ रेजिस्टर गरेको छ, हामी यहाँ दबाई पानी गर्दैछौँ उहाँहरूलाई।